पृथ्वीनारायण शाहको नेतृत्वमा काठमाडौँ उपत्यका विजय भए पश्चात नेपालको राजनीतिक शक्ति तीव्र रूपमा विकास हुँदै गइरहेको थियो र नेपालले पश्चिमतिर पनि आफ्नो शक्ति विस्तार गर्दै लान थाल्यो र कुमाउँ र गढवालतिर नेपाली शक्ति पुग्न थाल्यो। अर्थात् एकातर्फ नेपाल आफ्नो शक्ति विस्तार गर्दै गइरहेको थियो भने अर्कोतर्फ छिमेकमा दक्षिणपट्टि ब्रिटिस इस्ट इन्डिया कम्पनी आफ्नो शक्ति अर्थात् प्रभाव बढाउँदै गइरहेको थियो। अब हो यही विस्तारको टकराव बढ्दै जाँदा समस्या कहाँ आयो भन्दाखेरि ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालको चाहिँ नि सिमानामा विवाद आउन सुरु भयो। अर्को शब्दमा भन्नुपर्दा नेपालको विस्तार र ब्रिटिस इस्ट इन्डिया कम्पनीको विस्तार एक अर्कामा अब ठोकिन थाल्यो र त्यसपछि विवाद बढ्दै गएपछि सीमा क्षेत्रमा आएर जग्गा, प्रशासन र अधिकारको विषयलाई लिएर विवादहरू बढ्न थाले। र